नख्खु कारागार पुगेर प्रदीप खड्काले भेटे रवि लामिछानेलाई, 45 मिनेटको भेटमा के के भयो कुराकानी। अभिनेता प्रदीप खड्काले नख्खु कारागारमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। मंगलबार भएको उक्त भेटमा लामिछानेको मनस्थिति, कानुनी प्रक्रियाप्रतिको विश्वास र वर्तमान राजनैतिक अवस्थाबारे गहिरो कुराकानी भएको प्रदीप खड्काले बताएका छन्। नख्खु कारागारमा झण्डै 45 मिनेट लामो भेट भएको र भेटको पहल रवि लामिछाने स्वयंले गरेको प्रदीप खड्काको भनाइ छ। लामिछानेले आफूलाई सम्झिएर भेट्न बोलाएपछि कारागार पुगेको उनले बताए। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै अभिनेता खड्काले रवि लामिछाने अत्तालिएको अवस्थामा नरहेको र कानुनी प्रक्रियाप्रति पूर्ण भरोसा राखेको उल्लेख गरे। रवि दाईलाई नअत्तालिएको पाएँ, उहाँले प्रोसेसबाट क्लिन भएर बाहिर आउँछु भन्नुभएको छ, प्रदीपले भने। उनका अनुसार लामिछानेले आफू निर्दोष रहेको विश्वास व्यक्त गर्दै कानुनको बाटोबाटै सत्य बाहिर आउने बताएका छन्। जेलभित्रको परिस्थितिका बावजुद लामिछाने मानसिक रूपमा सन्तुलित र आत्मविश्वासी देखिएको उनले सुनाए। 3 महिना बितिसक्दा पनि रिहाईको प्रक्रियामा प्रगति नहुनु चिन्ता। खड्काले 3 महिना बितिसक्दा पनि रिहाई प्रक्रियामा प्रगति नहुनुमा चिन्ता गरेका छन्। अभिनेता खड्काले नयाँ सरकार गठन भएको 3 महिना बितिसक्दा पनि रवि लामिछानेको रिहाईको विषयमा ठोस प्रगति नदेखिनु चिन्ताको विषय भएको बताए। उनले भने, सरकार गठन भएको यति समय भइसक्दा पनि उहाँको मुद्दामा कुनै स्पष्ट पहल नदेखिँदा स्वाभाविक रूपमा चिन्ता लाग्छ। उनका अनुसार लामिछानेले पनि राजनीतिक र कानुनी प्रक्रियाप्रति चासो राख्दै वर्तमान अवस्थाबारे खुलेर कुरा गरेका थिए। तर उनले भावनात्मक भन्दा कानुनी बाटोमै केन्द्रित भएर अगाडि बढ्ने धारणा राखेको बताए। प्रदीप खड्काले रवि लामिछानेसँग आफ्नो चिन्जान गोपीकृष्ण हलमा फिल्म रोज प्रदर्शन हुँदादेखि नै भएको जानकारी दिएका छन्। त्यही समयदेखि सामान्य सम्पर्क र चिन्जान रहेको र त्यसैको आधारमा रविले आफूलाई सम्झेर भेट्न खोजेको उनले बताए। उहाँले मलाई सम्झिनुभयो, त्यसैले भेट्न गएको हुँ, प्रदीपले स्पष्ट पारे। एकातिर अभिनेता प्रदीप खड्काको जेल भेट सामाजिक सञ्जालमा चर्चा बनेको छ भने अर्कोतिर रवि लामिछानेको कानुनी अवस्थाबारे पुनः बहस सुरु भएको छ। कलाकार, समर्थक र सर्वसाधारणले उक्त भेटलाई सामान्य मानवीय सहानुभूति र राजनीतिक चासोको संयोजनको रूपमा हेरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि लागेको मुद्दा र त्यसको कानुनी प्रक्रिया र सम्भावित परिणामलाई लिएर देशभर राजनीतिक वृत्तमा चासो कायमै छ। यस्तै अवस्थामा सार्वजनिक व्यक्तिहरूले गर्दै आएका भेटघाटले विषयलाई अझ चर्चामा ल्याइरहेका छन्। नख्खु कारागारभित्र भएको प्रदीप खड्का र रवि लामिछाने बीचको भेट केवल व्यक्तिगत चिन्जानको सीमामा मात्र सीमित देखिँदैन। यसले कानुनी प्रक्रिया, सरकारको भूमिका र राजनीतिक निष्पक्षतामाथि उठिरहेका प्रश्नहरू पुनः सतहमा ल्याएको छ। अब रवि लामिछानेको मुद्दा कुन दिशातर्फ जान्छ, सरकारले यसमा कस्तो भूमिका खेल्छ भन्ने कुरा आगामी दिनमा अझ स्पष्ट हुँदै जानेछ।